पानी समाउ पानी।
चतुरे सुर्ती जस्तो छ।
यो त हाम्रो परम्परै हो नि, बिहे गरेपछि लाइनमा आइहाल्छ नि।
त्यही त।
मुन्टो पटारेर यो चतुरे पहिला त फटार हुन्छ नि त। गाडी सिक्छु भन्न 2-4 महिना के सहरतिर हल्लिया थियो, त्यस पछाडि त मती भ्रष्ट पारिहालेछ नि, के गर्ने।
ल बेहुलाले अगाडिको फुल समात्यौँ त, फुल समातेर नमस्कार गरौँ न भने।
20 रुपियाँ लिएन दिँदैनस्, तेरो हरकत बेहुला भन्ने।
ओम। ल बेहुला बेहुलीले त्यहाँ पानी जमाउ त।
अघिदेखि पानी त समाएर बसिरहेको नि, हातमा एक थोपो पानी अडिने होइन, समाउन मिल्ने चिज सामान लाउनु पर्यो नि टोपी खाँदेर।
हामीले समाइरहने चिज काँक्रो रहेछ, के काँक्रो समाउँछ त चतुरे?
ए नकरा न हो नकरा।
के भयो चतुरे तिमीलाई?
के होइन, काँक्रोको कुरो गरे होइन है बाजे, कति नम नम गरिरहेको, दिनभरि नम नम, बेलुका भएपछि भट्टीमा गएर क्वार्टर र मोमो।
अर्काको भाले चोर्न त सजिलो भाइ, मन्त्रविधि पुरा गर्नु पर्यो, टाइम त लागिहाल्छ नि।
चतुरे एक गेम भ्याउने रहेछ, जाउँ हिँड, भिडेर आउँ।
ए नकरा न हो नकरा, यसले आज मेरो दिमागै खराब बनाइसक्यो टोपी खाँदेर।
आफ्नो यहाँ हात चिलाएर खपिसक्नु भएको छैन, हिँड्न हिँड।
यसलाई त टोपी
गालाको छाला साला जाने गरी हाने।
गल्ती भयो।
सायद अब म विदेश आउँदैन होला यार। यता गाउँघरतिर खेतबारी ढुङ्गा जस्तै साह्रो भइसक्यो। विदेशमा धेरै दुःख गरेँ यार। अब म नेपालमै बस्छु यार। अब म यता गाउँघरतिर के गर्छु? सक्सेस भनेपछि तिमीहरू पनि यतै आइज, नेपालमै के गर्नुपर्छ यार।
ओइ बन्दुके, तँलाई मैले कहाँ कहाँ खोजिन, तँ यहाँ पो छस्?
ए पछि फोन गर्छु ल। अनि सञ्चाली, त त यहीँ आइपुगिछस्।
पहिला नेपाल हुँदाखेरि तँ जतिखेर पनि मैसँग हुन्थिस्, अहिले त नेपाल आइसकेपछि यो चञ्चलीलाई एकचोटि पनि भेट्ने फुर्सद भएन है तँलाई।
के कुरा गरेँ कि चञ्चली तैँले? म भर्खर त आउँदैछु, सबै साथीभाइले भेट गर्दा तँलाई भेट्ने फुर्सदै भएन। त त मेरो विशेष मान्छे हो नि, म तँलाई बिर्सिन्छु होला त? बरु यसो गर चञ्चली, त घरमा गएर बस, म तँलाई घरमै आएर भेट्छु।
ल ल बन्दुखे, छिटो आइज ल बन्दुखे, तँसँग भेटेर धेरै कुरा गर्नु छ।
ओहो बन्दुके भाइ, परदेशबाट कहिले आइपुग्यो? केही अत्तो पत्तो छैन त।
कहिले आइपुग्नु नि? हिजो मात्र आउँदैछु। आउनुहोस्, एक कप चिया खाएर जानुहोस्।
नखाउने भने पनि खाइयो। बल्ल बल्ल परदेशबाट नेपाल आएछौ, नखाएर हुन्छ? कहाँ नखाने, खाने हो।
बत्तिसे साउजी, हाम्रो हरिनारायण दाले एउटा चिया बनाउनु त।
अनि बन्दुके भाइ, तिम्रो भान्जाहरूले त आजभोलि गाउँघरमा धेरै राम्रो काम गरेर हिँडेछ।
त्यही त भने हरिनारायण दाई, मैले नि हिजो मात्र थाहा पाएको, मेरो भान्जाहरूले गाउँघरमा राम्रो समाजसेवा गरेर हिँडेको रहेछ नि।
अहिले पनि भान्जाहरू कसैको सेवा गर्दै होला।
हिजो पनि तपाईँको भान्जाले एक झोला सामान सेवा गरेर गइसक्यो।
त्यही त भने हरिनारायण दाई, आजभोलि मेरो गाउँघरतिर भान्जाहरूको चर्चा परिचर्चा धेरै भइरहेछ। यसै खुसियालीमा बत्तिसे साउजी एउटा दुध पकाउँ त।
चतुरे, यो ट्र्याक्टरले दुध बोकेर ल्याएको रहेछ, दुध बेचेर रैला गर्नुपर्छ। उर्मिस
यो भुन्टेले नि कहिले काहीँ त ठिकै कुरा गर्छ, टोपी खाँदेर शुभ कार्यमा किन ढिलो जाउँ हिँड। कसरी चलाउने हो यो गाडी? के जसरी त होला नि चलाउनु होइन?
ओ मिलाएको भाइ,
पछि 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 भुन्टे पछि
ल आयो आयो आयो, शुद्ध भैँसीको प्योर दुध मात्र प्याकेटको 20 20 20 20।
सक्दो चाँडो बेच्नुपर्छ है भुन्टे, फेरि लास्टमा त्यही होला नि टोपी खाँदेर।
होइन, यो कुन कम्पनीको दुध हो यस्तो सस्तोमा पाउने?
कति प्याकेट दुध दिउँ त बत्तिसे साउजी?
5 प्याकेट।
5 प्याकेट। हाम्रो यो दुध खायो भने त फेरि सेतो दुध जस्तै सेतो हुन्छ। हाम्रो बत्तिसे साउजी पनि कालो छ, सेतो न सेतो हुने भयो अब। ल कि अर्को दुईटा पनि थपिदियो।
ट्र्याक्टर कहाँबाट स्टार्ट गर्ने हो
ए छिटो हिँड्ने,
केही अता पता छैन। भुन्टे स्टार्ट त बन्द गरियो, अब यो कहाँबाट स्टार्ट गर्ने हो? गाडी जस्तो त नहुँदो रहेछ त यो त। यता बटार्दा नि हुँदैन, उता बटार्दा नि हुँदैन, के हो यो?
के भन्छ यो
भुन्टे यो त इन्जिनमै समस्या आए जस्तो छ।
समस्या इन्जिनको होइन, यहाँ आयो। तिमीहरू मलाई फाटेको दुध भिडाउने?
फाटेको भए सिलाएर काम चलाउनु टोपी खाँदेर।
चतुरे?
के भयो टोपी खाँदेर?
अर्को पनि समस्या आइपर्यो जस्तो त हामीलाई।
ओए बत्तिसे साउजी, अहिलेलाई सिलाएर काम चलाउँदै गर्नुहोस्, हाम्रो यो ट्र्याक्टरमै समस्या आयो हामी।
पक चतुरे चोर तिमीहरूलाई पक अब एक पक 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 पक।
होइन, के खालको ढोका हो यो अन्य प्रसाद पनि?
मान्छे लडाउने खालको होइन एन्टिना प्रसाद। फेरि त्यो चतुरेले तनाव दियो कि के हो? नुन खाएको कुरा जस्तो झोक्राएर बसेर रहेछ त।
ए हरिनारायण, मलाई यसपालि यो चतुरेले होइन क्या, मलाई आफ्नै मान्छेले धोका दियो भने। अनि यो बेलामा नुन खाएको कुरो जस्तो नभएर सुन खाएको कुरा जस्तो हुन्छ त मुन्टो पटारेर।
होइन के कुरा गर्छ यो एन्टिना प्रसाद? आफ्नो मान्छेले तनाव दिए रे। होइन 12 वर्ष अगाडि दिएको तनाव अहिले लिएर हुन्छ त भने।
12 वर्ष होइन के हरिनारायण, 12 घन्टा त बित्दैछ भर्खर मुन्टो पटारेर।
खै कुरो के हो के हो? केही कुरा बुझ्यो भए त मरिजाउँ। खास कुरो के हो त्यो चाहिँ खुलस्त पारेर भन्नु पर्यो कि एन्टिना प्रसाद?
अब पहिला त्यसले छोडेर गई, अब अहिले यसले छोडेर गई मुन्टो पटारेर।
त्यसले र यसले मात्र भनेको छ, कुरो के हो प्रश्न गरेर भन्नु पर्यो एन्टिना प्रसाद।
अब त्यसले भनेको स्वास्नी, यसले भनेको बहिनी, अब मलाई यसले छोडेर गई भने क्या मुन्टो पटारेर।
भनेपछि त्यसले होइन यसले छोडेर गएको रहेछ। धेरै टेन्सन नलिई एन्टिना प्रसाद।
अब टेन्सन नलिउ भने त हो नि हरिनारायण, अब के गर्नु, केही अत्तो पत्तो छैन क्या त्यसको। कता गई के गरी, न पहिलो पो गई कि ए बाबा, अनि न केटाहरूले कु गरे है, जमाना खराब छ नि त हरिनारायण, के गर्नु यो कुलङ्गार्नीको हेत्तेरिका।
होइन कहाँ गयो त्यो? अझै आइपुगेन?
म यता छु बाउ टोपी खाँदेर।
होइन घाँसको बारी पुग्यो? तँलाई कुन बेलामा घाँसको बारी लिएर आइज भने सुपारी चपाएर?
घाँसको भारी चाहिँ होइन, तरकारीको भारी चाहिँ पुर्याउनु लाग्यो टोपी खाँदेर। कति एउटै तरकारी खानु, कहिले काहीँ त जिब्रोको स्वाद फेरौँ भनेर नि टोपी खाँदेर।
जिब्रोको स्वाद होइन, अब तेरो जिन्दगीको स्वाद फेरिन्छ। झ्याइ झ्याइ बाजा बजाएर बिहा गरेपछि अनि बाउको बिहे देख्छस्।
होइन बिहे चाहिँ कसको हो, बाउको हो कि मेरो हो? कसको बिहे चाहिँ देख्ने हो मैले टोपी खाँदेर?
बिहा तेरै हो, जिन्दगी चलाउनु कति गाह्रो हुन्छ अनि थाहा पाउँछस् भन्न खोज्या।
कस्तो कस्तो कुरा त चलायो आमा, जब यस्तो जिन्दगी त चलाइहालिन्छ नि टोपी खाँदेर।
तैँले मुख चला जस्तो सजिलो हुन्छ नि गदा। यस्तो बानी बेहोरा भएकोलाई छोरी कसले देला र?
बत्तीसै लक्षणले भरिपूर्ण त को हुन्छ र बाउ? अहिलेको जमानामा एक दुईवटा खराब बानी त जसको नि भइहाल्छ नि टोपी खाँदेर। मेरो अरूको जस्तो जाँडोसी खाने, जुवा तास खेल्ने बानी छैन। मेरो नराम्रो बानी भनेकै त्यही अलिअलि बेगार गर्नु त हो नि।
हो, त्यस्तै नराम्रो बानीलाई सुधार्नु पर्यो नि त।
बाउको यत्रो उमेर हुँदा त बाउको नराम्रो बानी सुध्रे छैन, म त भर्खरको छु।
के छ गदा मेरो नराम्रो बानी सुपारी चपाएर?
अस्ति आमा माइत गएको बेला तल अर्को बहिनीलाई
ओए जगते, मुन्टो पटारेर तैँले मेरो बहिनीलाई कहाँ लुकाएको छस्? खुर्केर भन त।
कहाँ मैले लुकाएको छ र तपाईँ बहिनीलाई? धन सम्पत्ति हो र लुकाउनलाई?
अस्ति अस्ति लुकी लुकी भेट्ने तैँ त होस् नि मुन्टो पटारेर।
त्यही अस्ति माथि ढाडखुसिन गरी हानेकोदेखि तपाईँको बहिनीलाई मैले भेटेको पनि छैन, देखेको पनि छैन।
देखिहालिस् भने चाहिँ मलाई खबर गर्ने मुन्टो पटारेर। हुन त यस्ता भुतियाहरूसँग के हुन्थ्यो र त्यो मुन्टो पटारेर।
कहाँ निस्किन लाग्थेँ, मुडै अफ गरिदिएर गएँ।
चमेली, आज तँसँग हाम्रो ठुलो लामो गतिलो कुरा गर्नु छ, बसेरै कुरा गरौँ न है।
के कुरा हो त्यस्तो?
खासमा भन्नुपर्दा मैले तँलाई टोपी खाँदेर पुरा चाहिँ होइन आधी मन पराउन थाले कि जस्तो लागिरहेछ।
आदि त होइन, म तँलाई एक छेउको छेउ पनि मन पराउँदिनँ।
छेउको मन पराउनु पर्दैन क्या, बिचकै मन परायो भने त टोपी खाँदेर।
तिमीहरू यहाँ वाहियात कुरो गरेर नबस त।
त्यसो नभन्न चमेली, चतुरे तेरो आँखामा रम्न रमाउन चाहन्छ।
मेरो आँखा फोन पारेको हो र रम्न रमाउनलाई?
त्यस्तो होइन क्या चमेली, टोपी खाँदेर म तेरो मनमुटमा बस्न चाहन्छु।
तैँले अन्त ठाउँ पाइनस् र सोफा कुर्सी हो र मेरो मनमुटुमा बस्नलाई?
आखिर चतुरे तैँले बाजी हारेरै छाडिस् होइन त? मैले तँलाई पहिल्यै भनेको थिएँ नि, तँलाई चमेलीले फुट्या आँखाले पनि हेर्दिन भनेर।
चमेलीलाई म आफ्नो बनाएरै छाड्छु टोपी खाँदेर।
चतुरे 420 पो हुँदा म त त्यसपछि हेर्ला।
फुट्ने गरिदिनुपर्छ तिनीहरूलाई। मलाई त गाउँघरतिर समाजसेवा पो गर्दै हिँड्छु भन्थे, कुरो यस्तो पो रहेछ।
यस्तो मात्रै होइन बन्दुके भाइ, कुरा कस्तो कस्तो छ तिमी भर्खरै आएको छौ है, थाहा पाउँछौ बिस्तारै मुन्टो बटारेर।
ओहो एन्टिना प्रसाद, के को कुरा चल्दैछ यहाँ?
अब के कुरा चल्नु र भने के हजुर, अहिले गाउँ समाजमा त्यही चतुरे 420कै चर्चा परिचर्चा चल्छ त हजुर मुन्टो बटारेर।
अब त्यो भान्जाहरूको सेवा राम्रोसँग म गर्छु। म
बरु अब यसो गरौँ।
होइन कसो गरौँ भने बरु यसो चाहिँ गरौँ, मेरो बहिनीको खोज तलासतिर लाग्नुपर्छ अब।
यसो उसो केही होइन, बरु अध्यक्षज्यूले गाउँ समाज भेला पारेर राम्रो छलफल गर्नु पर्यो एउटा। त्यहाँ सबैले आफ्नो कुरा पनि राख्न पाइयो।
सही कुरा गरे बन्दुकी भाइ, अब त्यसै गरौँ।
ल उसो भए त्यसै गरौँ मुन्टो बटारेर।
हस् त, हस्।
ल।
यो कुखुरालाई अलिकति गहुँ दिनु पर्यो। वाह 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 वाह। होइन त गहुँ मात्र खान्छस् कि यो गहुँको मुले पनि चुकाउँछस्? यसलाई गहुँ दियो, गहुँ जस्तो सानो सानो अन्डा पार्छ। यसलाई मकै पो दिएर हेर्नु पर्यो कि के हो? न मकै जस्तो ठुलो पो पारिहाल्छन् कि।
होइन हरिनारायण काका, यसलाई त मकै होइन फर्सी दिनुपर्छ। फर्सी जत्रो यत्रो यत्रो अन्डा पार्छ टोपी खाँदेर।
यिनीहरूलाई त अझै मेरो रिस मरेको छैन।
हरिनारायण काका, ए हरिनारायण काका,
ए दाइ त हुन्न त।
दाइ हुनुहुन्न? उसो भए मै खाऊँ न त।
छ्या, कस्तो लाज बेगर मै खाने कुरा गरेको।
मै खान पनि के को लाज, खाना नहुने हो र?
चमेली एक गिलास मही थप थप,
दाइ पनि रहेछ, मै पनि रहेछ, के बुझी झुट बोली के हो चमेली तैँले?
एक गिलास मही थप भनेको के गर्छ के गर्छ यो चमेली पनि। ओहो पुण्डे भाइ, आज कहाँबाट आइपुग्यो यहाँ? चमेली जा, त पनि भित्र गएर पुन्टेलाई एक गिलास मही लिएर आइज।
हुन्छ दाइ।
अनि पुन्टे भाइ, कुरो के थियो?
खासमा म तपाईँलाई नै भेट्न आएको थिएँ।
यो त धेरै राम्रो कुरा हो।
ल हरिनारायण काका, अहिलेलाई चाहिँ म लाग्छु, मलाई अन्त पनि धेरै ठाउँमा जानु छ। चमेली, मै चाहिँ साह्रै मिठो रहेछ है। ल।
अनि दाइ पुन्टे के भन्न आएको रहेछ दाइ?
केही होइन, चतुरेको बाजा बजाउने रे, बेको कुरा सुनाउन आएको।